यतिको काम चाहिँ सजिलो काम चाहिँ दाइले लगाइदिनु भएको छ, त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ दाइलाई।
तिमीबाट मैले केही फाइदा लिएर तिमीलाई मैले काम लगाएको हो त?
होइन।
के भन्न चाहन्छु?
त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनुहोस्, बुझेर मात्रै के आएर सबै कुरा थाहा पाएर मात्रै गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको भिडियो हेरेर तपाईँसँग कन्ट्याक्ट गरेर अनि तपाईँले म ल भाइ हुन्छ ठिक छ होइन म गरिदिन्छु भनेर 2-3 दिनमा, अस्ति 3 दिन भयो अनि आजदेखि अब काम स्टार्ट तपाईँले भन्नुभयो।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि स्वागत छ एके भ्लग युट्युब च्यानलमा। पछिल्लो समय मैले जुन कामको विषयमा हालेको थिएँ, तपाईँहरूलाई कामको भ्याकेन्सी छ, कोही गर्न चाहनुहुन्छ भने आउनुहोस् भनेको थिएँ। धेरैजनाको, मैले सोचेको भन्दा धेरैजनाको चाहिँ फोन मेसेज आइदियो। कतिपयजनालाई रेस्पोन्स गर्न पाइरहेको छैन, किनभने तपाईँहरू जस्तै मैले पनि काम गर्ने हो, म त्यो काम लगाइदिने भनेर छुट्टै एउटा अफिस खोलेर बसेको छैन। र तपाईँहरू जस्तै मैले पनि काम गर्ने आउने र मेरो छुट्टीको समय र फुर्सदको समयमा चाहिँ तपाईँहरूको फोन मेसेज मैले रेस्पोन्स गरेको छु। कतिपयले मलाई धेरैजनाले पर्सनल्ली मेसेजमा मलाई नराम्रो मेसेजहरू पनि गरे र हालेका भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू गर्नुभयो। सो उहाँहरूको लागि चाहिँ मैले आज स्पेसली यो भिडियो बनाएको छु। मलाई के भनेर मेसेज आयो भने, त नेपाली होस्, नेपालीले केही न केही स्वार्थ नभइकन त पक्कै काम लगाइदिने काम त गरेनस् होला होइन, आर्थिकको कुराहरू, लेनदेनको कुराहरू, खाइसाबाट अथवा काम लगाइदिए बापत ऊ व्यक्ति स्टुडेन्टहरूबाट काम गर्ने जो कोही पनि हुनुहुन्छ उनीहरूसँग चाहिँ केही कुराहरू लिएर त तैँले काम लगाइदिइस् होला भन्ने कुराहरू आए होइन। त्यो कुरो होइन, यदि तपाईँलाई त्यो लाग्छ भने प्लिज मेरो भिडियो नै तपाईँहरू नहेर्नुहोस् र तपाईँहरू मलाई कन्ट्याक्टै नगर्नुहोस्। यदि तपाईँलाई मप्रति विश्वास छ, मैले काम लगाएको हो कि होइन, मैले काम लगाइदिएको थिएँ कि थिएन भन्ने कुरा तपाईँहरूलाई अहिले छर्लङ्ग तपाईँले देखिरहनुहुन्छ। मैले जुन मान्छे, जुन भाइ बहिनीहरूलाई कन्ट्याक्टमा लिएर, कन्ट्याक्टमा मैले उनीहरूसँग वर्षौँदेखिको चिनजान पनि होइन र मेरो नजिकको आफन्त पनि होइन। उनीहरू के हो भने मैले हालेको भिडियो जुन देखेँ त्यो भिडियो देखिसकेपछि उनीहरू मसँग कन्ट्याक्टमा आए। कन्ट्याक्टमा आएको सम्पूर्णलाई मैले काम लगाउन सकेँ सकिनँ त्यो मलाई थाहा छैन, किनभने कोही टाढा टाढाबाट फुनाबासीदेखिबाट धेरै टाढा जुन खाइसकेको लोकेसनबाट धेरै टाढाको लोकेसनमा थियो, उनीहरूलाई काममा लगाउन सम्भवै भएन। केस आधी घन्टा 45 मिनटको वरपरमा रहेको भाइ बहिनीहरूलाई चाहिँ काममा सहज तरिकाले मैले काममा छिराइदिएको छु। उनीहरूसँग मैले काम लगाउँदाखेरि जुन जुन कमेन्ट मलाई आएको थियो, पैसा लिएर नजिकको चिनजान भएको भएर चाहिँ काममा लगाएको होला, नेपाली हो फोकटमा त के काम गर्दैछ भन्ने कुराहरू आए। त्यो के हो भन्ने कुरो म उहाँ भाइ बहिनीहरूलाई नै स्वयं त्यो तपाईँहरूलाई चाहिँ सोद्धा लगाउँछु। ऊ अमृता बहिनी हो, ऊ काममा आएको लगभग 2 हप्ता जस्तो हुन लाग्यो। तिमीसँग मेरो पहिल्यैदेखि चिनजान थियो?
थिएन, भिडियो हेरेर मात्रै हो मैले यहाँ।
तिमीले मलाई भिडियो हेरेर तिमीले मलाई फोन कन्ट्याक्ट भएको कति दिनभित्रमा तिमीलाई मैले काममा लगाएँ?
2-3 दिन।
त्यो तिमीसँग मेरो कन्ट्याक्ट भएको 3 दिनमा मैले तिमीलाई काममा हालेँ।
3 दिनभित्र काम मैले रिट्याक्सहरू पठाएँ अन्त काम भइगयो।
तिमीलाई कम्पनीमा मेन्सिसी भयो?
नै केही भएन त्यस्तो, सिधै आएको दिनै म काम गर्न थालिहालेँ हो।
अनि तिमीबाट पैसा लिएँ?
मेरो बिहान 7 बजीबाट थियो। नै छैन, त्यस्तो पैसाहरू केही लिनु भएको छैन। त्यही हो।
तिमीलाई काम गर्न, काम मैले तिमीलाई जुन काम बताएको थियो त्यो बताएको कामबाट फरक काम भेटेर तिमीलाई गाह्रो भयो?
अँ छैन त्यस्तो।
मैले तिमीलाई जे भनेको त्यही काम हो नि?
अँ हो त्यो त।
तिमी काममा सन्तुष्टि छौ?
एकदम।
तिमीबाट मैले केही फाइदा लिएर तिमीलाई मैले काम लगाएको हो त?
होइन।
के भन्न चाहन्छु?
त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनुहोस्, बुझेर मात्रै के आएर सबै कुरा थाहा पाएर मात्रै गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you. अब दुईजना भाइ चाहिँ आजबाट कन्ट्याक्टमा, हिजो बेलुका लगभग 2-3 दिन अगाडि कन्ट्याक्ट भएको, तर उनीहरू चाहिँ आजबाट काममा आएको छ। भाइहरूसँग पनि सोधौँ, उनीहरूसँग भर्खरै आएको हो, उनीहरूसँग मैले के लिएँ कि? भाइ लिएँ?
छैन त्यस्तो के लिनु भएको छैन।
तिमीसँग मेरो पुरानो चिन्जान हो?
छैन त्यस्तो।
छैन नि। तिमीबाट मैले लिएको भनेको के हो त्यो पनि भनिदियो।
तपाईँ अब तपाईँको भिडियो मैले हेरेर होइन तपाईँसँग कन्ट्याक्ट गरेर तपाईँ दाइ मलाई यस्तो यस्तो छ, मलाई काम चाहियो होइन, म नयाँ स्टुडेन्ट हो, भर्खर आएको हो होइन, यहाँ त अब जे पनि अब के भन्छ यहाँ त यो गर्नुपर्छ, सेउखाइ गर्नुपर्छ होइन, यहाँ चिनजान हुनु पऱ्यो कि त ल्याङ्ग्वेज हुनु पऱ्यो।
त्यही त, सेउखाइ गर्नु पर्यो, चिनजान भएको हुन पर्यो,
हामी भर्खर आएको स्टुडेन्टहरूलाई त्यस्तो छैन। त्यही भएर के भन्छ तपाईँलाई अब तपाईँको भिडियो हेरेर तपाईँसँग कन्ट्याक्ट गरेर अनि तपाईँले म ल भाइ हुन्छ ठिक छ होइन म गरिदिन्छु भनेर 2-3 दिनमा, अस्ति 3 दिन भयो अनि आजदेखि अब काम स्टार्ट तपाईँले भन्नुभयो आउनु भनेर खाइस।
त्यो पनि प्लस उनीहरूसँगको मेरो चिनजानपछि उनीहरूले मलाई, उनीहरूको पनि मेरो साथीहरू पनि छ दाइ, उनीहरूलाई पनि काममा लगाइदिनु भनेर पनि भन्छ होइन नि? हो कि भन न।
हजुर हजुर हजुर
तिमीले भनेको दुईजना साथीहरूको जस आज कुरा गरेर उनीहरूको पनि काममा आज फिक्स गर्ने।
हुन्छ।
तिम्रो मेरो पहिलादेखिको पुरानो चिनजान होइन नि?
होइन होइन छैन त्यस्तो।
तिमीसँग मैले पैसा लिएको छैन नि? तिमीसँग मेरो कन्ट्याक्ट भएको सिधै तिमीलाई मैले काममा हालिदिएँ हो कि?
हजुर हजुर।
ओके, thank you. भाइ पनि नयाँ, उसँग म सबैजना तपाईँ सुन्नुहोस्, भिडियो चाहिँ हेर्नुहोस्।
तिमीसँग मेरो पहिलो भेट, पहिलो भेट हो।
हजुर, पहिलो भेट एकदम। हजुर, त्यही अब भिडियो हेरियो, भिडियोबाटै अब चिनजानी भयो, अनि अब के कस्तो भनेर दाइसँगै अब कन्ट्याक्ट गरियो, बुझियो, त्यही अनुसार।
तिमीले मलाई मेसेज पठायौ, त्यसपछि तिम्रो मेसेज मैले रेस्पोन्स गरेँ, त्यसपछि तिमीलाई मैले भेट भएको एक दुई दिनमा तिमीलाई मैले काममा हालेँ नि।
हजुर। हजुर, त्यही हो। अब छैन, छैन, त्यस्तो केही छैन, त्यस्तो कुनै त्यो आर्थिक कारोबार त्यो भन्ने छैन।
तिमीबाट मैले पैसा लिएँ त छैन।
बट हामीले भिडियो हेऱ्यो, भिडियो हेरेर हामी दाइसँग कन्ट्याक्टमा आयौँ, त्यही अनुसार आज फर्स्ट टाइम सुरुचोटि आज आएको।
इन्टरभ्यू भयो खाइसक्यो।
छैन, केही छैन, दाइसँगै हो सबै कुरा, दाइले नै अब भनौँ।
म त्यो दलाली त्यो हुन्छ नि, त्यो काम लगाइदिने त्यो हाकिन साकिन लाग्यो।
होइन, त्यस्तो केही लागेन दाइ, दाइ एकदम फ्रेन्ड जस्तो लाग्यो, दाइ एकदम ठिक छ।
म पनि यहीँ काम गर्ने हो हेर्नु। अनि मैले यहाँ काम गरेको भएर मलाई यहाँ कामदार चाहिएको छ, अझै पनि मलाई 40-50 जना मान्छे चाहिएको छ। छिट्टो कन्ट्याक्ट गर्नुहोस्, मैले उनीहरू छ र तपाईँहरूलाई पनि त्यो सुविधा दिनेछु। अर्को भाइ छ, thank you भाइ, नयन भाइ।
हुन्छ।
यो भाइ एकदम ठिक छ, भर्खरै आएको दाइ, मलाई गाह्रो भयो एक दिन, म 14-15 दिनमा काम नपाएर मलाई गाह्रो भयो भनिसकेपछि मैले भाइलाई भोलिपल्टै सिफ्ट हालेँ। भाइ के छ?
हजुर, सब ठिक छ दाइ, काम साम। दाइले अब यसो भिडियो हेऱ्यो, यसो यसो काम छ भाइ, सबै लगाइदिनु भयो। दाइले केही गर्नु भएको छैन, पैसा सैसा केही लिनु भएको छैन कारोबार। भाइ रियाक्सन पठाऊ भने मलाई थाहा पनि थिएन कि मेरो काम हुन्छ भनेर। फोन गरेको 2 दिनभित्रमा भाइ तिम्रो काम फिक्स भयो आऊ। के यदि त मैले आएर साइकल पनि किनेको थिएन, साइकल पनि सेकेन्ड ह्यान्ड किन्छु भनेर बसिरहेको थियो। दाइले 2 दिनमा काम भन्नुभयो, त्यही दिनमा गएर काम के साइकल खोजिहाल्यो काममा आउनको लागि।
तिमीलाई मैले साइकल किनिहाल, तिम्रो काम भोलि नै हुन्छ भने भने तिमीसँग मेरो पुरानो कन्ट्याक्ट नेपालदेखिको चिन्जान हो त?
मेरो काम भोलि हुन्छ। हजुर। होइन दाइ, मैले भिडियो हेरेँ, त्यही भिडियोमा तपाईँले लिङ्क दिनुभएको छ, त्यही हेरेँ, राम्रो लाग्यो हो भनेर कल गरेँ।
के भन्छु अब अरूजनालाई के भन्छु, कन्ट्याक्टमा आउनको लागि भन्छु के भन्छु?
दाइले ए आउँदा हुन्छ, मजाले काम लगाइदिनुहुन्छ, सेवा गरिदिनुहुन्छ, अरू पनि हेल्प गरिदिनुहुन्छ दाइले, मजाले काम सिकाइदिनुहुन्छ। यहाँ यस्तो यस्तो हो दाइले, त्यस्तो केही छैन, दाइको स्वार्थ केही छैन, सबै आफ्नै नेपाली हो, सबै चिनजान यस्तो त्यति।
मात्र त्यति हो नि, त्यति हो।
हजुर।
हस्, thank you मेरो भाइ। तिमी जाऊ त त्यो भाइलाई। अब अर्को एकजना भाइ पनि छ, म उसलाई पनि सोध्छु, उसँग नि मैले पैसा लिएको हो कि होइन भनेर। भाइ तिमीसँग मैले पैसा लिएर काम लगाएको हो,
हजुर दाइ, त्यस्तो केही छैन दाइ। हामी अब नयाँ नयाँ हो जापानमा होइन, तपाईँले अब टक्क मेसेज सेसेज गरियो, तपाईँलाई रियाक्सनहरू पठाइयो, तपाईँले त्यस्तो हामीसँग केही पैसा सैसा आर्थिक अब हुन्छ नि कारोबारै भएको छैन, तपाईँको यसमा केही स्वार्थै छैन। त्यस्तो चाहिँ अब कमेन्टहरू नगरिदिनु होइन, पहिले कामसाम हेर्नु बुझ्नु आउनुहोस्, त्यसपछि मात्रै कमेन्टहरू गरिदिनु होला। त्यस्तो चाहिँदो नचाहिँदो कमेन्टहरू यति चाहिँ भन्न चाहन्छु। काम चाहिँ राम्रो छ, एकदमै राम्रो छ। अब यतिको काम गरेन भने जापानमा त अब अरू काम त के नै हुन्छ र, यतिको काम चाहिँ सजिलो काम चाहिँ दाइले लगाइदिनु भएको छ, त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छु दाइलाई।
काम एसआईको कम्पनी भेजी कम्पनीमा हो होइन।
हजुर हजुर
मैले भाइसँग पनि त्यति पुरानो चिनजान होइन। भाइ कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आइसकेपछि दाइ मलाई गाह्रो भयो, काम नपाएर बसिरहेको छ भनेपछि ल आऊ भाइ काम गर। मैले भिडियो मलाई हेर्नुभयो र नजिक परेर पाइपर्नु भएको, मैले सकेसम्म मैले मेरो तर्फबाट म बिदा बसी बसी मैले भाइ बहिनीलाई चाहिँ छिराएको छु। यसको मतलब यो होइन कि मान्छे हाले बापत खाइसाबाट तैँले कमिसन लिस आएर सोध्न सक्नुहुन्छ कि भाइहरूले पनि खाइसाबाट पनि कमिसन लिएको छ र यो दाइले भनेर खाइसालाई उनीहरूले सोध्न सक्छन्। मैले खाइसाबाट पनि पैसा लिएको छैन, उनीहरूसँग पनि पैसा लिएको छैन। निस्वार्थ भावनामा नेपाली भाइ बहिनीहरूले चाहिँ अहिले आएको नयाँहरूले चाहिँ दुःख नपाओस् भनेर चाहिँ मैले काममा हालेको छु भाइ, होइन?
हजुर हजुर एकदमै हो,
तिमीलाई मैले कामको विषयमा जुन जुन भने त्यो बाहेक फरक छ त?
छैन छैन, एकदमै जस्तो भन्नुभएको थियो त्यस्तै छ कामहरू पनि। प्याकिङ हो, कटिङ हो, एसआईको कटिङ हो, प्याकिङ हो, त्यही हो काम चाहिँ। अरू त्यस्तो भारी सारी केही उचाल्नु पर्दैन, गरौँ सरौँ काम छैन त्यस्तो, एकदम राम्रो छ काम, सजिलो छ।
Okay, thank you, thank you.
हुन्छ हुन्छ दाइ, सबैले एके भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस्।
ल अब यो सब देखिसकेपछि तपाईँलाई लाग्छ मैले अघि जति पनि भाइ बहिनीहरूले सुनाएँ तपाईँहरूलाई, जति पनि भाइ बहिनीहरूले तपाईँलाई सुन्नुभयो देख्नुभयो, अब तपाईँलाई लाग्छ मैले अझै पनि त्यो दलै काम गरिरहेको छु भनेर? म पनि एउटा नेपाली हो, म पनि स्टार्टिङको फेसमा धेरै स्ट्रगल गरेँ, तर मैले भन्दा पनि स्टुडेन्टबाट जुन भाइ बहिनीहरूले मभन्दा अगाडि आएका सिनियरहरूले जुन स्ट्रगल गर्नुभयो त्यो स्ट्रगलहरू देख्दाखेरि चाहिँ किन भर्खरै आएको भाइ बहिनीहरूले पनि फेरि त्यही स्ट्रगल गर्ने, काम नपाएर भौतारेर बस्नुभन्दा ठिक छ मैले सेवकाई गर्न सक्छु, मैले कम्पनीसँग डिल गरेर कम्पनीलाई ल मेरो मान्छे छ यस्तो मान्छेलाई काम लगाइदिएँ भन्दाखेरि कम्पनीले ल हुन्छ लिएर आइदिएँ म हालिदिएँ भन्दाखेरि मैले कम्पनीलाई ओनेगाई गरेर कम्पनीमा तपाईँहरूलाई मैले सेवकाई गरेर कम्पनीमा हालिदिएको हो काममा। मैले निस्वार्थ भावनामा कसैलाई पनि एउटा मानवताको हिसाबले, एउटा नेपाली दाजुभाइ दिदीबहिनी भएको हिसाबले निस्वार्थ भावनाले तपाईँहरूलाई मैले काममा लगाइदिएको छु। म कुनै तपाईँलाई काममा लगाइदिए बापत कुनै मलाई मुनाफा कमाउनु छैन र नपरोस् पनि, किनभने मैले गर्दा तपाईँहरूले काम पाउनुहुन्छ र तपाईँहरूले केही कुरा चाहिँ काम गरे बापत तपाईँले आर्थिक कमाउनुहुन्छ। मैले त्यति तपाईँलाई हेल्प गरे बापत तपाईँले चाहिँ केही रकम तपाईँले सहज तरिकाले कमाउन सक्नु भएको छ, पाउनुहुन्छ। त्यो भ्याकेन्सी किन तपाईँले नपाउने नदिने भन्ने कुरालाई लिएर मात्रै मैले तपाईँहरूलाई लगाएको हो। त्यहाँनिर धेरै देशका मान्छेहरू काम गर्छन् होइन, भियतनामका, अब चाइनाका, अब यहीँ जापानका पनि, नेपालीहरू पनि अरू हाकेनहरूबाट पनि छिरेका थिए। त्यो कुराहरू देख्दाखेरि किन डाइरेक्ट कम्पनी टु मान्छेसँग कन्ट्याक्ट गराइदिन पाएदेखि कम्पनीमा दुःख गरेको जुन मेहनत गरेको जुन पैसा छ उनीहरूले सिधै उनीहरूले पाउने थिए भन्ने सोचले मात्रै, एउटा राम्रो पोजिटिभ थिङ्किङले मात्रै मैले चाहिँ तपाईँहरूलाई काम लगाइदिएको हो। त्यो काम लगाइदिए बापत मलाई तपाईँले केही दिनु नै पर्दैन होइन। अब मैले केही पाउँछु भनेर त्यो आशाले तपाईँहरूलाई मैले काममा लगाएको पनि होइन। सो त्यही भएर काममा आइदिनुहोस्। तपाईँहरूलाई कन्ट्याक्ट यदि कामको खोजीमा हुनुहुन्छ, नयाँ भाइ बहिनीहरूले काम नपाएर चिन्तामा हुनुहुन्छ, यो चिबामा स्पेसली अहिले एकदमै धेरै स्टुडेन्टहरू आइरहेको रहेछन्, काम नपाएर एकदमै धेरै टेन्सनमा रहेछन् उनीहरू। मसँग कन्ट्याक्टमा आउनेहरू सबैजनालाई मैले लगाइदिएको छु। अघि तपाईँले देख्नु पनि भयो, सुन्नु पनि भयो उनीहरू भाइ बहिनीहरूकै मुखबाट। अझै पनि कोही काम नपाएर बसिरहनु भएको छ भने एक्ज्याक्ट लोकेसनको लागि मलाई धेरै फोन म्यासेजमा धेरै कुराहरू मैले बताइरहन परेको भएर मैले अहिले नै बताउँछु। यो स्क्रिनमा मैले देखाइरहेको छु जुन यो स्टेसन छ, यो इनागे खाइगन, यही स्टेसनबाट चाहिँ कम्तीमा पनि 10 बसमा जाने हो भने 10-15 मिनटमा चाहिँ खाइसासम्म पुगिन्छ र खाइसाबाट तपाईँहरूलाई एकीसम्म लिन पनि आउँदैन, तपाईँहरू आफै जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ यो स्टेसनमा तपाईँहरूलाई पाइपर्ने कोही भाइ बहिनी अझै पनि काम नपाएर बसिरहनु भएको छ भने कन्ट्याक्ट गर्नुहोस् यो लिङ्कमा। तपाईँहरूलाई मैले फेसबुकको अकाउन्ट जुन सो गरेको थिएँ पछिल्लो भिडियोमा भने यो भिडियोमा चाहिँ तपाईँहरूले यो अकाउन्टमा चाहिँ यो पेजमा तपाईँले मलाई म्यासेज गर्नुभयो भने तपाईँहरूलाई म तत्काल अथवा मैले मेरो फुर्सदको समयमा र मैले गर्न मिल्ने टाइममा मैले तपाईँहरूलाई पक्कै रेस्पोन्स गर्नेछु र तपाईँहरूलाई काममा लगाउनेछु। कृपया यसमा चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले जब तपाईँलाई सेउखाइ गरेर काममा हाल्छु, तपाईँ काममा आउनुहुन्छ, तपाईँको सिफ्ट बन्छ, सिफ्ट बनिसकेपछि हिजो दुईजना बहिनीहरू चाहिँ सिफ्ट हुँदा हुँदै पनि आएनन्। मैले भनेको थिएँ उनीहरूको चाहिँ यो यो बार चाहिँ तिमीहरूको चाहिँ काम छ भनेर भन्दाखेरि अब उनीहरूले नबुझ्या हुन् कि अथवा मैले बुझाउन नसकेका हो, सिफ्ट हुँदा हुँदै पनि काममा आइदिएनन्। त्यो हुँदाखेरि चाहिँ मैले कम्पनीको सिनियरहरूको भनाइ सुन्नुपर्ने हुन्छ। दुईजनाको सिफ्ट थियो, किन आएन भनेर सुने। अब मैले माफी माग्नुपर्छ। एक त हुने गाई पनि मैले गर्नु पऱ्यो तपाईँहरूलाई काममा हाल्नको लागि, अनि तपाईँहरूले मिस्टेक गरिदिनु भयो, काममा आइदिनु भएन भने मैले उनीहरूसँग नै फेरि माफी माग्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति मजा भएन। तपाईँको काम फिक्स भइसकेपछि यो यो बार चाहिँ तपाईँहरूको काम राखिदिएको छु, काममा आउनुहोस् भनिसकेपछि काममा आइदिनुहोस्। अनि अर्को कुरो, जब तपाईँलाई मैले सेउखाइ गरेर तपाईँलाई काम लगाइदिएपछि तपाईँले त्यहाँभित्र आफूभन्दा सिनियरले, आफूभन्दा हुन्छ नि अग्रजले भनेका कुराहरूलाई फलोअप गरिदिनुहोस्, मानिदिनुहोस् भनेको तपाईँले त्यति गरिदिनु भएन भने त्यहाँका जुन सिनियर छन्, मभन्दा खाइसकेका सिनियरहरू जुन बोसहरू हुनुहुन्छ, उनीहरूको चाहिँ मैले भनाइ सुन्नुपर्ने हुन्छ। त्यो नगरिदिनुहोस्। जुन विश्वासले तपाईँले मलाई सम्झिनुहुन्छ, दाइ मलाई काम लगाइदिनुहोस्, तपाईँको भिडियो देखेको थिएँ त्यही भएर तपाईँलाई कन्ट्याक्ट गरेको भन्नुहुन्छ, हुन्छ आऊ लगाइदिन्छु भनेर मैले तिमीलाई निस्वार्थ भावनामा र एउटा विश्वासको आधारमा नेपाली त भाइ बहिनी हौ, काम पाएको छैनौ भनेर काम लगाइदिन्छु। अब 2-4 दिनमै काम छोड्ने हो भने चाहिँ नआऊ, किनभने कन्ट्याक्टै नगर मलाई। अब तिमीलाई मैले 2-4 काम लगाइदिएको 2-4 दिनमा छोड्यौ भने भोलि म खाइसाबाट चाहिँ एउटा विश्वासको तुलनामा म चाहिँ डाउन हुन्छु, किनभने भोलि अरू काम नपाएका भाइ बहिनी जुन काम नपाएर बसिरहेका भाइ बहिनीहरू छन् उनीहरूले पाउनुपर्ने जुन त्यो भ्याकेन्सी छन् त्यो गुमाउँछन्। किनभने सुरुमा लगाइदिएको भाइ बहिनीहरूले चाहिँ त्यसरी घात गरिदियो भने ऊ कम्पनीले मलाई गर्ने जुन विश्वास छ त्यो विश्वासमा चाहिँ केही हदसम्म घट्छ र मैले भोलि अरू मान्छेलाई ल यो मान्छेसँग लगाइदिएन भन्दाखेरि कम्पनीले अहिले जुन हिसाबले मैले भन्ने बित्तिकै कम्पनीले एक्सेप्ट गरेर चाहिँ काममा हालिदिरहेको छ, त्यो कुराहरूमा चाहिँ कम्पनी सोच्छ र मैले लगाइदिन खोजेको भाइ बहिनीहरूले पाउँदैनन् त्यो कामहरू। तपाईँले गर्नुभएको त्यो मिस्टेकले गर्दाखेरि भोलि त्यो भाइ बहिनीहरूले काम पाउँदैनन् र मैले लगाउन सक्दिनँ होइन। त्यो भएको भएर तपाईँले मिस्टेक नगरिदिनुहोस्। आएर तपाईँले त्यहाँ काम सिकाउँछ, तपाईँसँग भाषा त्यति धेरै छैन भने पनि ओके, हामी त्यहीँ हुन्छौँ, म त्यहाँ सँगसँगै तपाईँहरू सँगसँगै काम गर्ने हो। त्यही हो, आफ्नो एउटा डिपार्ट हुन्छ, तैँले त्यहाँ गर, तैँले त्यहाँ गर, तैँले त्यहाँ गर भनिन्छ, तर आँखाले देखिन्छ सबै कुरा, एउटा खाइसकेपछि सबैलाई देखिन्छ, बोलायो भने सुनिन्छ। जस तपाईँलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने म त्यहीँ हुन्छु। नेपाली तपाईँहरूभन्दा सिनियर हामी त्यहाँ छौँ 3-4 जना, हामीले तपाईँलाई गाइड गर्छौँ। त्यति हो। तपाईँलाई जुन विश्वासले तपाईँलाई काम लगाइएको छ त्यो विश्वास नतोडिदिनुहोस्। काममा आइसकेपछि काम कन्टिन्यू गरिदिनुहोस्। 2-3 दिनमै काम छोड्ने हो भने कन्ट्याक्टै नगर्नुहोस्। तर तपाईँलाई यसको मतलब यो होइन कि यसले चाहिँ रेगुलर जापान बसुन्जेल काम गऱ्यो भने चाहिँ लगाइदिन्छ भनेर नसोच्नुहोस्। तपाईँले काम गर्नुपर्छ यहीँ भनेर तपाईँलाई कुनै करकाप छैन, मात्र यति हो, कम्तीमा काममा छिरेको 1 महिनासम्म काम गर्नुहोस्। त्यसपछि तपाईँलाई काम गर्न मन लागेन, तपाईँलाई काम गाह्रो भयो, यताउता भयो भने त तपाईँको सोचेको कुरो तपाईँलाई कुनै करकाप छैन। तपाईँले काम छोड्न सक्नुहुन्छ, चाहे काम कन्टिन्यू गर्न सक्नुहुन्छ। र तपाईँको लागि एउटा अर्को कुरा पनि प्लस पोइन्ट के गर्छु भने, यदि तपाईँले काम त्यही कम्पनीमा रेगुलर गरिरहनु भयो भने तपाईँलाई तपाईँको जुन जिखानको विषय छ, घन्टाको जुन समयको विषय छ, त्यसलाई चाहिँ मैले धेर थोरै बढाउने कोसिस गर्न सक्छु। तपाईँको लागि चाहिँ यो इनबक्समा कुरा हुन्छ यो विषयमा। जुन कुरा 28 घन्टा छ, 28 घन्टाभन्दा माथिका कुराहरू छन्, त्यो कुराहरू पनि तपाईँलाई मैले गर्न सक्छु। तर तपाईँले कम्तीमा पनि 2 देखि 3 महिनासम्म रेगुलर गर्नुपर्ने हुन्छ। सो त्यही भएर एकदमै काम गर्ने भनेर तपाईँले मलाई सम्झिनु भइसकेपछि 1-2 दिनको लागि होइन कि मैले काममा गइसकेपछि दाइलाई पनि अप्ठ्यारो नपर्ने अथवा मलाई अप्ठ्यारो नपर्ने हिसाबले चाहिँ तपाईँले काममा गर्न आउन चाहनुहुन्छ भने मलाई सम्झिनुहोस्। विदिन तपाईँले सम्झिनु भएको, तपाईँसँग मेरो रेस्पोन्स भएको 2-3 दिनभित्रमै तपाईँलाई मैले काम लगाउन सक्छु। सो त्यही हो, तपाईँले आज म्यासेज गर्नुभयो भने मैले तपाईँलाई आजै म्यासेज रिप्लाई गर्न नसकौँला, किनभने म पनि त्यहीँ तपाईँहरूसँगै काम गर्नुपर्ने हुन्छ। सो मेरो पनि फुर्सदको समयमा तपाईँहरूलाई रेस्पोन्स गर्ने हो। तपाईँलाई मैले रेस्पोन्स गर्ने भनेको सोमबार र मङ्गलबार, सोमबार पनि अलिकति बिजी छु म अहिले। तपाईँलाई मैले मङ्गलबार र बुधबार, मङ्गलबार र बिहिबार, सरी मङ्गलबार र बिहिबार चाहिँ यो 2 दिनमा चाहिँ मैले तपाईँहरूलाई फुल रूपमा चाहिँ तपाईँहरूको म्यासेज फोनको रेस्पोन्स दिन सक्छु। सो मङ्गलबार र बिहिबार तपाईँहरूलाई म रेस्पोन्स गर्न सक्छु है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अनि अर्को कुरो, मैले जुन भाइ बहिनीलाई कन्ट्याक्ट गर्न लगाउँछु, उनीहरू मसँग कन्ट्याक्टमा आउँछन्। कन्ट्याक्टमा आइसकेपछि उनीहरूले मलाई रातिको 12 बजे, 1 बजे हुन्छ नि, 11 बजे, यो टाइममा उनीहरू मसँग कन्ट्याक्ट गरिरहेको छन्। प्लिज यो चाहिँ नगर भन्छु, किनभने म पनि बिहानदेखिबाट बेलुकासम्म काम गरेर घर आएर खाना खाएर सुत्छु, त्यसपछि बिहान फेरि काम हुन्छ। सो म पनि काममा हुन्छु, काम गरेर थकाइले आइसकेको, थकाइ लागेको हुन्छ, घरमा आएर पल्टिन खोज्दाखेरि फोन आएर चाहिँ राति राति सुत्न पाइरहेको छैन। यो कुरा पनि भाइ बहिनीलाई मैले झकझकाएँ, त्यो कुरा पनि नगर भन्छु, किनभने मैले भनिरहेको छु तिमीहरूलाई मङ्गलबार र बिहिबारको दिन म तिमीहरूको रेस्पोन्स गर्नेछु। ढिलो चाँडो म्यासेजको रिप्लाई आउँछ, तर मसँग तिमीहरूको कन्ट्याक्ट भइसकेपछि काम तिमीहरूले पाउँछौ, ढुक्क भौ होइन। तर के हो भने जति बेला मन लाग्यो त्यति बेला फोन हान्दा फोन नहानिदेऊ होइन, हानेको कुरा फोन म्यासेज गरेको कुरा रेस्पोन्स भएन भनेर त्यो अन्यथा किसिमका कमेन्टहरू हुन्छ नि, यो भ्यूको लागि, भ्युजको लागि, लाइकको लागि, फलोवर्सको लागि, सब्सक्राइबको लागि, यी यावत कुराहरू तिमीलाई गर्न मन लाग्यो गर, गर्न मन नलागे नगर। तर तिमीलाई जति बेला मन लाग्छ त्यति बेला फोन पनि नगर, किनभने एउटा समय हुन्छ। मैले समय भनेको छु, मङ्गलबार र बिहिबारको दिन फोन गर, म्यासेज गर, कन्ट्याक्टमा आऊ, म रेस्पोन्स गर्छु होइन, म त्यो कुरा गर्छु भनेको छु। तर जति बेला मन लाग्यो त्यति बेला पनि नगरिदिन आग्रह गरेँ। र मसँग कन्ट्याक्टमा आउने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई चाहिँ मैले मेरो तर्फबाट सकेसम्म सकेको कोसिस तपाईँहरूलाई म काममा छिराइदिनेछु। सो भिडियो हेरेर बसिदिनु भयो एकदमै धेरै thank you for watching, keep support होइन। यो भिडियो चाहिँ कम्तीमा पनि तपाईँको साथीहरूले जुन तपाईँले अब काम पाइरहनु भएको छैन, तपाईँसम्म यो भिडियो आइसकेपछि कम्तीमा पनि तपाईँले काम नपाएर बसिरहनु भएका तपाईँको साथीहरू भाइ बहिनीहरू कोही छन् भने उनीहरूलाई पनि सेयर गरिदिन आग्रह गर्छु, किनभने तपाईँले जुन भ्याकेन्सी लिनुहुन्छ त्यो भ्याकेन्सी अरू भाइ बहिनीहरूले नपाएको खण्डमा उनीहरूले पनि यो एक्जप्ट गर्न सक्छन्, लिन सक्छन्। सो त्यही भएर यो भिडियो चाहिँ सेयर पनि गर्न नछुटाइदिनु होला।